खै बाटो नै छैन साथीहरू, हेर्नु त यहाँबाट तल झन्यो यस्तो
गाह्रो भयो मलाई, तिमीलाई गाह्रो भएन?
मान्छेलाई साथीहरू बर्खायाममा कति डर लाग्दो साथीहरू, 5-6 घन्टा लाग्छ तर पनि हामीहरू ताकामा आइपुगिसक्यौँ हिँड्न।
यो यहाँ पानी खान लाग्यो।
अनि भाइले डोको बोकेको थियो। हेलो नमस्ते, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी फुपूको घर जाँदैछौँ अनि भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अनि भाइ र म जाँदैछौँ। फुपूको घर जान कस्तो लाग्छ?
एक धेरै रमाइलो भएको छ हजुरलाई नि।
मलाई पनि एकदमै खुसी अनि रमाइलो लाग्छ।
अनि आज जाने अनि कहिले आउँछौ त नि?
अनि हामी अब त पर्सि आउने
पछि
भोलि आउन हो।
हामी त नआउने है,
नआउने है।
अनि राम्रोसँग जानु।
हामी त 1 विक पछि। मम्मी ठुलो भाइ साथीहरू, मेरो भाइ यहाँ खोला भारी बोकेर खोला तर्दैछ। बाबु भारी गरौँ भए भयो कि नै हो? एक तिमी र म पालो पालो गरेर बोक्ने है, एक धेरै म बोक्छु तिमी अलिअलि बोकिदेऊ है, दिदीलाई सहयोग गर्नुपर्छ कि नै हो? तिमीलाई फुपू घर जान खुसी लाग्छ? ल हिँड, ल ल भाग त, ल कसरी भाग्छौ? वाउ मेरो भाइले डोको। अहिले चाहिँ साथीहरू हामी बुलमा आइसक्यौँ। अनि अब हामी आज चाहिँ हामी यहाँबाट कति लाग्छ भने फुपूको घर पुग्न लगभग
5 घन्टा।
5-6 घन्टा लाग्छ, तर पनि हामी हिँड्न सक्दैनौँ है। फेरि हामी जङ्गलको बाटो हिँड्दैछौँ। भाइले भारी बोक्यो हो, मलाई यस्तो पसिनै पसिना भएको गाह्रो भएर मैले एकछिन बोकेको, अनि बाबुले चाहिँ म बोक्छु भनेर बाबुले बोक्यो हो। बाबु
हजुर, एकदमै रमाइलो।
कस्तो लाग्यो ह? नाम चाहिँ जेबाङ हो साथीहरू। 2-4वटा घर मात्रै छ यो डाँडाभन्दा उतापट्टि नि फेरि सानो छ। एकदमै बबाल है साथीहरू, हेर्नु त भ्यू। मेरो भाइ भारी बोकेर थाक्यो साथीहरू। बाबु पानी खाने हो? पानी यस्तो सफा त सफाइ छ साथीहरू, के गर्नु मूलको पानी हो यो माथिबाट बग्ने। बाबु खाऊ, ओहो ल भयो भयो छोडिदियो, खाऊ खाऊ खाऊ।
दिदी के गर्नु लाग्नु भएको?
हजुर यी पानी खान लाग्यो। तलको चाहिँ दमागा हो साथीहरू यो। अनि यता यो चाहिँ मोराङको ठुलो गाउँ हो साथीहरू। अनि यो माथिको चाहिँ राम्चे हो साथीहरू। यस्तो दामी भ्यू देखेको छ, वाउ एकदम बबाल। अनि ठाउँ पनि एकदमै राम्रो छ साथीहरू। अनि हामी यता यस्तो टाढा टाढाको भ्यू देख्न सक्नुहुन्छ। अनि हामी यो तल मोराङको टावरबाट यताबाट तल जानुपर्ने हुन्छ, अनि त्यहाँबाट ताकाम देखिन्छ साथीहरू। साथीहरू हामी मोराङको टावरमा आइसक्यो। टावर चाहिँ यस्तो बबाल देखिन्छ साथीहरू। नि मोराङ यता कटिसक्यो। अनि उता यो चाहिँ बिमो हो साथीहरू, यता बिमो, यता बिमो। अनि यो चाहिँ साथीहरू धारापानी एमआरबी दाईको गाउँ हो यो। अनि हामी पुग्नुपर्ने चाहिँ आज यता ताकाम साथीहरू। यहाँ वा हेर्नु त साथीहरू, हेर्दा त नजिकै देखिन्छ तर के गर्नु तलबाट घुमेर त्यो उकालो पुरै कटेर माथि जानुपर्ने हुन्छ। त्यो ताकाम भयो। अनि यताको यो सिबाङ, अनि यताको मच्छिम हो साथीहरू। अगाडि अगाडि जाँदैछ बाबु। हामी मोराङको टावरमा आइपुग्यौँ है। बाबुले चाहिँ साथीहरू कतिखेर पुग्ने होला भन्ने कति हतार गरेछ। मेरो फेरि डेन्जर खुट्टा दुखेछ। अनि बाबुले चाहिँ फुपूको घरमा कतिखेर पुगौँ भन्ने भएको छ उसलाई। अनि हतार हतारमा फेरि मैले भारी बोकेको थिएँ, म नै बोक्छु म नै बोक्छु भन्दै उसले नै बोक्यो। अनि टावर चाहिँ यस्तो बबाल देखिन्छ साथीहरू, वाउ। हामी टावरमा बसिरहेको थियौँ। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। भाइ रिसाएको छ साथीहरू। छिटो भाग भाग भाग, अब त अप्ठ्यारो छ, अब भारी मैले बोक्छु, तिमी हिँड है। यहाँबाट तल खोलामा पुग्नुपर्छ साथीहरू। हामी हिँडिसक्यौँ। यहाँबाट ओह्रालो ओह्रालो छ, उकाली ओह्राली चाहिँ साथीहरू यो तल खोलाको जरामा पुग्नुपर्ने हुन्छ। ताकाम गाउँमा पानी परिसक्यो साथीहरू। बाबु हिँड हिँड छिटो छिटो, खुट्टा दुखेछ बाबु। पानी पर्छ कि है? पानी पर्छ कि नै? यस्तो जङ्गलको बाटो हामी दुईजना मात्र हिँड्नुपर्ने हुन्छ साथीहरू। अनि अरू मान्छे नि हिँड्दैन है आजभोलि त।
यता मान्छे पनि कोही बेला आउँदैन साथीहरू, तर अहिले बाँदर देखिन्छ होला, यस्तो जङ्गल छ साथीहरू। अब योभन्दा तल गयो भने झन् लगभग हामी 1 घन्टाको ओह्राली झर्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि 2-3 घन्टाको उकाली चढ्नुपर्ने हुन्छ, अनि बल्ल गाउँमा पुगिन्छ साथीहरू। एकदमै गाह्रो छ साथीहरू, आउन मन त लाग्छ तर के गर्नु, बाटो सम्झिँदा त फर्केर आउन मन नै लाग्दैन है बाबु। मलाई हेर न, तिम्रो खुट्टा दुखेछ कि नै? दुखेको छैन? भाइको खुट्टा चाहिँ दुखेको छैन साथीहरू, मेरो फेरि यस्तो चप्पलले गर्दामा दुखेछ। जङ्गल साथीहरू, वा यति ठुलो जङ्गलमा हामी दुई भाइना मात्र हिँडिरहेछौँ। बाबु भाग छिटो भाग। मलाई साथीहरू अहिले गरुङ्गो भयो, अनि त्यही भएर मैले भर्खरै भाइलाई दिएको भारी है बाबु। भारी त सानो छ साथीहरू, के केही पनि छैन, तर पनि गाह्रो भयो। ल हिँड हिँड, यस्तो नगर न बाबु। हेलो बाबु, बाबु तल पुगिसक्यो साथीहरू। यस्तो ठुलो जङ्गल हो, तर भाइ भएको कारणले गर्दा होला साथीहरू, भाइ भएर होला मलाई डर पनि लागेन। एकदमै रमाइलो भयो, दुईजना गफ गर्दै हिँड्ने, अनि साथी पनि भएको छ, अनि खुसी पनि लाग्यो, गाह्रो पनि भयो। यस्तो बाटो यता बाटो हो साथीहरू, के गर्नु हेर्नु त साथीहरू, यस्तो ठुलो पहिरो गएर खै बाटो नै छैन साथीहरू। हेर्नु त यहाँबाट तल झन्यो, यस्तो डेन्जर डर लाग्ने भएको छ। अब कसरी जाने हो, कसरी सक्छु कि सक्दिनँ अब साथीहरू। हेर्नु त तलैसम्म यस्तो पहिरो गएको छ साथी, डर लाग्ने डेन्जर पहिरो गएको रहेछ साथीहरू। हामी त्यतैबाट बल्ल बल्ल यता झरेर आयौँ, तर बाटो चाहिँ यता थियो। अनि भाइ तल पुग्यो, बाबु भाइ यता पुगेछ साथीहरू। साथीहरू डेन्जर गाह्रो भयो यहाँ हिँड्न। अनि भाइले डोको बोकेको थियो, डोको पनि मैले बोकेँ। अनि यस्तो भयो साथीहरू, हेर्नु त पसिनै पसिना भयो, एकदमै गाह्रो भयो, डर पनि त्यस्तै लाग्थ्यो साथीहरू। चप्पल चिप्लिएर फेरि साथीहरू आज कति डर लाग्ने बाटो आयो साथीहरू।
काटे दिदी।
खै बाबु काटेको हो त्यो?
हजुर।
भाइको सानो खुट्टा काटेछ साथीहरू। जङ्गलभित्र बाटो थियो बाबु, त्यता छ बाटो, बाटो छ कि नै? पहिला त त्यता बाटो हो गरेको साथीहरू, अहिले चाहिँ यता छ कि बाटो। अब यता पनि यस्तो पहिरो गएको छ बाबु। यता यता हिँड न, बिस्तारै बिस्तारै हिँड्ने बाबु, बिस्तारै। बर्खामा त हिँड्नै डर लाग्ने साथी हो, यस्तै हो गाउँतिर त भेककुट्टा अनि सर्प भेटिने त्यस्तै, अनि यसरी पहिरो जाने, बाढी पहिरो। बर्खामा त हिँड्नै डर लाग्ने साथीहरू, कतै हिँड्नै हुँदैन। अहिले साथीहरू यहाँ धेरै घरहरू थियो, अनि त्यो घर यस्तो पहिरोहरू तिनीहरू आएर पुरेको हो साथीहरू। हेर्नु त साथीहरू, त्यहाँ केराको बोटहरू अझै पनि छ, यस्तो राम्रो राम्रो केराको बोटहरू, तर के गर्नु मान्छे बस्दैन यहाँ। 2-3 वटा घरहरू पुरेको थियो साथीहरू, आजभन्दा 2-3 वर्ष अगाडि यस्तो भयो। परतिर नि सबै केराको बोट हो साथीहरू यो परको, अनि यो तल तल फेरि सुन्तलाको पनि छ, तर के गर्नु मान्छे बस्दैन। कति राम्रो छ हेर्नु त साथीहरू मकै। वा यति ठुलो खेतमा यस्तो जङ्गलको छेउमा मकै, मकैभित्र फेरि यस्तो कोदो रोपेर साथीहरू, वा कति राम्रो हेर्नु त साथीहरू। त्यसमाथि केराहरू अनि सुन्तलाहरू यस्तो जङ्गलको ठाउँमा। बाबु तिमीलाई है कस्तो रमाइलो लाग्ने, तिमीलाई रमाइलो लाग्छ? हेर्नु त साथीहरू, वा काहीँको कति ठुलो ठुलो केरा साथीहरू, यस्तो बबाल छ।
उतै हुन्छ दिदी।
कति रमाइलो है गाउँमा फेरि छुट्टै आनन्द छ कि साथीहरू। हेर्नु पहिरो आउला भन्ने डर हो, यस्तो बबाल ठाउँमा। अनि घर ओडारमा दाउरा साथीहरू, वा केरा यस्तो डेन्जर। हामी चाहिँ साथीहरू अहिले यता कल्याणी पुलमा आइसक्यौँ। यति लामो पुल छ साथीहरू, हेर्नु यस्तो बाबा ठाउँ छ मकैहरू त्यस्तै साथीहरू हेर्नु त, यस्तो सुन्तलाको बारीहरू यस्तो बिचमा। वा जलस्रोतको धनी देश नेपाल। वा पुजन हेलो, हेर्नु त साथीहरू, कल्याणीको पुल। वा ए कल्याणीको खोला। वा कालीगण्ड। मेरो भाइ मैले डर लाग्यो साथी, डर लागिसक्यो साथीहरू। फाइनली फाइनली बाबु पर्खासँगै जाने। आऊ छिटो आऊ छिटो छिटो, यता आऊ त यता आऊ त। वा यता वाउ भनिदेऊ साय बाबु, हाई भनिदेऊ हाई भनिदेऊ। हिमालको जराबाट यसरी नदी बगेर आइरहेको छ। वा बाबु तिमी र म यहीँबाट झरौँ है, झर्ने कि नझर्ने?
हजुर। नजाने।
किन डर लाग्यो? हेर्नु त साथीहरू, यस्तो जङ्गलै जङ्गलको बिचमा एउटा मात्र घर छ साथीहरू। यहाँ चाहिँ फुल तोड्दैछ। बाबु बाबु नाच नाच नाच। हे आमा जाम भन्यो मलाई पल्टने लाउरेले। ल बाबु नाच नाच नाच। मेरो बाबु नाच्यो, मेरो बाबु नाच्यो। मान्छेलाई साथीहरू बर्खायाममा कति डर लाग्दो साथीहरू। हेर्नु त यति ठुलो खोला यति छेउमा छ, माथिबाट यस्तो छ साथीहरू भिड, अनि पहिरो पहिरा त्यतैबाट आउँछ। हेर्नु त साथीहरू, पहिरो त्यतै अनि खोला छेउमै कति डह्रो मुटु बनाएर बसेको होला साथीहरू। हेर्नु त नजिकै हेर्नु त साथीहरू, कति राम्रो फुल फुलेको छ। अनि नजिकै घर, अनि यता केरा बगैँचा बारी है साथीहरू, बबाल छ ठाउँ त। फेरि मकै कोदो सबै छरेर यस्तो खोलाको छेउमा। भोक लाग्यो भनेर साथीहरू दुईवटा चाउचाउ अनि दुईवटा फुर्ती लिएको थियो। बाबु अब खाँदैछ बिचरा, कति कति भोक लाग्यो, भोक लाग्यो ह। चाउचाउ खोल, अब चाउचाउ खाने तिमी र म। हजुर तिमीले त्यो खान्छौ? किन एकन खाने? लौ न यहीँ समातिदेऊ त, अनि तिमी र म मिलेर खोल्ने। के गर्नु साथीहरू, हामी खाजा खान लाग्छौँ।
साथीहरू, दिदी तलै हुनुहुन्छ। दिदी गाह्रो पऱ्यो।
एकदमै गाह्रो भयो मलाई। तिमीलाई गाह्रो भएन?
भएन।
मलाई कस्तो भयो मेरो अनुहार हेर त, रातो भएको। मलाई एकदमै गाह्रो भयो बाबु उकालो हिँड्न।
हजुर।
गाह्रो भयो साथीहरू उकालो हिँड्न, त्यही भएर भाइले हात समातेर हेल्प गरिरहनु भएको। अनि बाबु तिमीलाई गाह्रो भएन?
हजुर। भएको छैन दिदी।
तिमी यति सानो छौ, फर्स्ट टाइम फुपूलाई भेट्न जाँदैछौ, खुसी त छौ नि है तिमी?
हजुर।
कति खुसी छौ नि?
धेरै।
हो
दिदी,
हजुर।
ऊ माथिको धारा काट्नु पर्ने हो।
माथिको दादा कति र उता जानुपर्ने हो, तिमीलाई गाह्रो हुन्छ होला है।
हुँदैन होला।
मेरो यति सानो भाइ नि साथीहरू यति टाढा बाटो हिँड्ने, मलाई बाबुलाई भन्दा पनि धेरै गाह्रो भयो मलाई त झन् है बाबु। बाबु मलाई हेर न, हाम्रो फुपूलाई भेट्न पाउँछौँ हामी, एकदमै खुसी छौँ है बाबु। बाबु नि एकदमै खुसी भइरहेछ। अब एकछिनपछि हामी हाम्रो फुपूलाई भेट्छौँ। साथीहरू हामीहरू ताकाम आइपुगिसक्यौँ। ताकाम गाउँ धान रोप्दैछ साथी। ल बा बाबु, ताकाम गाउँ मन पर्यो? कतिको
धेरै।
हो? ताकामको गाउँ साथीहरू। अनि यो माथिको चाहिँ स्कुल साथीहरू। धानको खेत कति राम्रो, वाउ। धानको खेत साथीहरू यस्तो दामी हुन्छ ताकाममा धान फेरि। हौ वाउ, ताकामको स्कुल बाबु, त्यो यो माथिको स्कुल हो नि बाबु।
हजुर।
कस्तो छ,
राम्रो।
मन पर्यो?
हजुर।
ताकाम गाउँ, वा कति दामी हो साथीहरू। नमस्ते फुपू।
नमस्ते फुपू।
फाइनली साथीहरू अहिले चाहिँ हामी ताकाम आइपुगिसक्यौँ। म र भाइ अनि फुपू घरमा आएर पनि खाजा खाइसक्यौँ। हामी एकदमै खुसी छौँ। अनि हजुरलाई कस्तो लाग्यो फुपू?
कति हो कति खुसी, ह्याप्पी, म त धेरै ह्याप्पी, धेरै ह्याप्पी। मलाई नानीले च्याउ ल्याइदिएको, टुसा ल्याइदिएको, ढकायो ल्याइदिएको, अनि फेरि चुल्ठी अमिलो ल्याइदिएको। यतै बिहा गर्न पाए मेरो साथी हुन्थ्यो कि नानी भन्ने एकदम मनमा इच्छा छ। बिहा गरिदिउँ भने दाइले फेरि बाहुनसित बिहा गरिदिएछ मेरो छोरीलाई भन्ने होला। एउटा मात्रै छोरी फेरि पितृ चढाउन नपाउने होला अर्को जातसित गयो भने। के गरौँ के गरौँ भएको छु। मलाई यतै राख्न मन छ, यता छन्ट्याल छैनन्।
अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू।